बेलडाँडी गाउपालिका कार्यालय परिसरभित्र छौँ। बिहिबार अस्ति मात्रै बेलडाँडी गाउँपालिकाले आह्वान गरेको टेन्डर प्रक्रियामा विवाद भएपछि हामी यसको वास्तविकता के हो भनेर बुझ्न यतिखेर बेलडाँडी गाउँपालिकाभित्र आएका छौँ र यस विषयमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र निर्माण व्यवसायी र युवाको तर्फबाट हामी वास्तविक धारणा हामी यहाँहरू समक्ष देखाउनेछौँ। र अब यो विषयलाई जुन किसिमको विभिन्न क्षेत्रहरूबाट टीका टिप्पणी पनि भइराखेका छन्, वास्तविक कुरा के हो र टेन्डर प्रक्रिया आह्वान गर्दाखेरिका नियमहरू के हुन् भन्ने विषयमा हामी यस विषयलाई चाहिँ यस कार्यालयबाट हामी जवाब माग्नेछौँ। र सर्वप्रथम हामी यस गाउँपालिकाका अध्यक्ष धन बहादुर थापाज्यूसँग हामी सोध्न चाहन्छौँ। अध्यक्षज्यू, अब अस्ति मात्रै जुन गाउँपालिकाले टेन्डर आह्वान गरेको थियो, यो विषयमा चाहिँ के हो वास्तविक कार्यालयको तर्फबाट यहाँ भन्न सक्नुहुन्छ?
सभाका लेखा विधायक र स्वीकृति हुनु पर्यो, अनुगमन मूल्याङ्कन समग्र तयारी गर्नु पर्यो, गाउँको सहकार्य सहयोग दिनु पर्यो।
अब अस्तिको कुरा टेन्डरको कुरा गर्दै जाँदाखेरि अब टेन्डर आह्वान गरेको एक महिना भइसक्यो।
अब यो हुन त रेगुलेटरी संघीयता कसरी अनुगमन गर्ने, के चाहिँ गर्ने भन्ने पनि क्लियर थाहा छैन।
अब एक लागि टेन्डर आह्वान गरिएको। अब त्यसमध्येमा अस्ति शुक्रबारको दिनमा कति 30 गते होइन, 30 गते शुक्रबारको दिनमा टेन्डर 12 बजेसम्म को अवधि रहेछ।
यो बनाउँदै होला सङ्घीय सरकारले, त्यसमा समन्वय जरुरी छ। जिल्ला समन्वय समितिको छुट्टै मूल्याङ्कन अनुगमन जिम्मेवारी, समन्वय गर्ने जिम्मेवारी भनेको छ। खास गरी सरकारले देखिएको ध्यान चाहिँ तर अहिलेको परिवेशमा पालिकाको समग्र
12 बजेको समय रहँदाखेरि अब ठेकेदारहरूले कुन किसिमले अब त्यति ढिलो गरेका हुन्, किन गरेका हुन्, अब त्यो त्यस दिन म समय बाहिर पनि थिएँ, म अलिक ढिलो गएको थिएँ।
छ, छ। यस्तो अवस्थामा यहाँहरूले काम गर्नुभएको छ, अहोरात्र चुनौतीपूर्ण काम गर्नुभएको छ।
अब तिनीहरूको पहिलो कुरा भनेको मेलेमोतो गर्ने सवालमा तिनीहरूको ढिलाइ भएको मैले बुझेको छु।
त्यसैले म एउटा भन्न चाहन्छु कि महाभारतमा भीष्मले युद्ध भन्नुभएको छ, धर्म क्षेत्रमा हरेक व्यक्तिले कहिलेकाहीँ लाग्छ यस्ता कुराहरू सुन्दा सङ्घीय तहको धर्म क्षेत्रमा व्यक्तिगत जमेर लाग्छ।
अब अरूले जे बुझेका छन् अरूले आफ्नो किसिमले भन्ला, मैले बुझेको भनेको मेलेमोतो गर्ने र अनि को कसले कसलाई कमिसन दिने भन्ने पक्षमा यिनीहरू मेलेमोतोको हो।
यो कोरोना र लोकसंस्कृतिको बारेमा आफ्नो ठाउँको आवश्यकता पूर्वाधार विकास गर्ने आफ्नो जिम्मेवारी गर्ने ठाउँमा बढीभन्दा बढी ऊर्जा दिनुहोस्।
पछि अन्तिम गइसकेपछि मेलेमोतो पनि भएन, अब कोही कसैले कमिसनहरू पाएनन्। त्यो भएको हुनाले विवाद चाहिँ ठुलो विवाद चर्केको हो।
समग्र प्रहरीले हिजो भनेको कुरो के हो, गर्नुपर्ने सहज गर्न सकोस् र यहाँहरू सहभागिता कतिपय आफ्नो
र बाँकी अन्यथा त्यसमा चाहिँ कुनै गाउँपालिकाको तर्फबाट र कुनै मतलब उसको तर्फबाट त्यस्तो अवस्था केही छैन।
गाउँपालिकाले टेन्डर आह्वान गर्दाखेरि नीतिगत रूपमा कानुनका कुराहरू पनि होला नि यहाँनिर, किन त्यो तर्फबाट जान नसके?
गाउँपालिकाले त्यो नीति नियम त हुन्छ नै, नीति नियम नभएर त त्यत्तिकै त्यो टेन्डर आह्वान पनि हुँदैन। र अब 30 दिनको सूचना आह्वान गरिन्छ कि यो ठुलो योजना, जो ठुला योजना हुन्छन्, ठुला योजनाहरूको चाहिँ 30 दिने सूचना हुन्छ। 30 दिनसम्म उनीहरूले सूचना टाँस भएको 1-2 दिन पछिबाट पनि 28, 29, 30 दिनसम्म, 29 दिनसम्म पनि उनीहरूले आफ्नो टेन्डरहरू दर्ता गर्न सक्छन्। तर लामो समयसम्म दर्ता नगरेर अन्तिम गएर पछि चाहिँ तिनीहरूको ठेकेदारहरूको मिलेमतोको चक्करमा मात्र यो अवस्था भयो।
अब यो निर्माण व्यवसायहरू के भन्दैछन् भने हामीलाई चाहिँ टेन्डर दर्ता गर्ने वातावरण भएन, त्यहाँ चाहिँ युवाहरूको मासले हामीलाई रोक्यो, हामीले चाहिँ भित्र छिर्न पाएनौँ, त्यहाँ चाहिँ त्यस्तो किसिमको वातावरण भइसकेपछि हामीले दर्ता गर्न पाएनौँ भन्ने उहाँहरूको गुनासो छ। यो प्रति के भन्नुहुन्छ?
अब त्यो कोही कसैले आफूले चाहिँ मतलब नपाएपछि त कोही कसैले विरोध हामीले गर्न पाएन अथवा चाहिँ रोक्यो भन्ने त्यति 29 दिनसम्म त कसैले चाहिँ मतलब युवाहरू आएर रोकेका थिएनन्। 29 दिनसम्म युवाहरूले दिनदिनै युवाहरू आएर रोकेका थिए भनेपछि त्यो मैले भन्नु केही छैन। अब व्यवसायहरूले उनीहरूले जानु होइन भने चाहिँ मतलब उस दिन त अब चाहिँ मतलब अन्य अन्य ठेकेदारहरूले के के गरेका थिए, उनीहरूले युवाहरू बोलाइरहेका रहेछन् र त्यो त्यसरी भएको। बाँकी अन्य कुरा, अन्य धेरै कुराहरू मलाई जानकारी पनि छैन, किनभने म त्यस दिन बिहान 8 बजे हाम्रो बेलडाँडीमा चाहिँ यो वैद्यनाथ मन्दिरको शिलान्यास गर्ने भनेर मलाई बिहान त्यहाँ बोलाएर म चाहिँ 11 बजेसम्म त्यहाँ थिएँ। अनि पछि 11 बजेपछि त्यहाँको कार्यक्रम शिलान्यासको काम सिद्ध्याएर म घर गएँ। घर गएर खाना खाँदा ढिलो भएर पछि म चाहिँ त्यही 11:45 बजीतिर म यहाँ अफिसमा पुगेको थिएँ। त्यस बेला म पुग्दाखेरि यहाँ ठुलो भिड भडक्का थियो। बाँकी मैले अरू
अब यसै विषयमा हामी थप जानकारी लिँदैछौँ यस गाउँपालिका बेलडाँडी गाउँपालिकाका उपाध्यक्ष कमला कार्कीज्यूसँग। कमला कार्कीजी, अब यो विषय चाहिँ धेरै चर्चामा आएको छ। अब यो वास्तविकता विषय के हो अनि ठेकेदारहरूले चाहिँ निर्माण व्यवसायहरूले टेन्डर दर्ता गर्ने वातावरण भएन अनि गाउँपालिकाले त्यो बमोजिम कार्य भयो भनेर पनि गुनासो आएको छ, के हो वास्तविक कुरा?
वास्तविक कुरा भनेको अस्ति फोन मार्फत पनि मैले भनिसकेका छौँ होइन। अब भन्नुपर्दाखेरि जस्तै अध्यक्षजीले भन्नुभयो मिलो मत हुन सकेन र त्यस्तो वातावरण सिर्जना भयो भनेर अहिले अध्यक्षजीले भनिसकेपछि अब मिलोमतो गर्नको लागि पनि अध्यक्षजीको क्याबिन हो र त्यसको पनि जवाब पाउनुपर्छ मैले।
पहिलो कुरा मन्त्रालयले यहाँहरूको सजिलोको लागि र कोभिडभन्दा केही प्रभाव पारेको ठाउँमा 14 स्थानको
र अध्यक्षजीको आँखा अगाडि भइरहेछ, कम्तीमा पनि 80-90 जनाको हुल छ। अध्यक्षजी आफ्नो क्याबिनभित्र छिर्न पनि सक्ने अवस्था थिएन त्यो दिनमा, किनकि मेरो क्याबिनसम्म पनि त्यत्रो त्यो हुलदङ्गा थियो।
लेखाचित्र तपाईँको नमुना ढाँचा सेयर गरिएको छ। यो यहाँहरू पक्कै हेरिसक्नु भएको छ। त्यो नमुना ढाँचा लेखाचित्रसँग भन्दाखेरि यहाँ स्थानीय तहको अवस्था अनुसार तह गर्नुपर्ने
भनेपछि हामीले अनलाइन गर्नुपर्छ भनेपछि किन अनलाइन भइरहेको छैन? हामीहरूको माग हो। भदौ 12 गतेको निर्णय पनि छ, अनलाइन हुनुपर्छ, यस्तो हुलदङ्गा। अब तिनीहरू मिलो मतै गर्ने हुन् भनेपछिमा ए यो मैले त हाकिमसित पनि भनेर आएको छु त्यसै दिन बिहान 10:30 बजी हाकिम सरको कोठामा।
र दोस्रो कुरा, हामीले आगामी आर्थिक वर्षको बजेट प्रस्ताव स्थानीय तहमा
यो जुन इपिट गर्ने भनेको छ नि, इपिट गर्ने निर्णय गाउँपालिकाले गरेको छ, इपिट प्रणाली मार्फत टेन्डर आह्वान गर्ने भनेर,
हजुर, टेन्डर आह्वान गर्ने भनेर भदौ 12 गतेको कार्यपालिकाको मिटिङमा त्यो निर्णय भइरहेको छ।
अनि त्यो निर्णयलाई टेकेर नजानुको कारण के?
पहिलो कुरा कस्तो हो भने हामीले तहको न्यूनीकरण
अब त्यो त अब यहाँ कार्यालयको काम हो, अब यो कर्मचारीहरूले बनाउने नीति नियम हुन्। हामीले त यस्तो गर्नुपर्छ, यस्तो भइदिए राम्रो हुन्छ भन्ने राख्ने कुराहरू राख्ने हो।
यसको सरकारको तर्फबाट न्यूनीकरण गर्नलाई नियमित कानुन
त्यहाँपछि फेरि अब यो तपाईँको कार्यालय हो, हामी यो कार्यालयभित्र छौँ, अब यो जसको हातमा पनि हामी दिन सक्छौँ टेन्डर भनेर यिनीहरू ठेकदारहरूले दिए मेरै कोठामा गएर।
यस कारणले हामीले फेरि
अब अहिले यहाँ ठेकदारहरू कति आए कति आएन, अब मुद्दा हाल्ने ठेकदारहरू पनि उनीहरू नै हुन्।
स्थानीय तहको नागरिक आवश्यकताको प्रणालीका सब
केही चाहिँ वडा नम्बर 2 को सचिवको टेबलमा पनि राखे, अब केही मेरो टेबलमा राखेर फेरि म पनि यहीँ आएँ।
त्यो सम्भव हामीले
यहाँभित्र पनि पुरै केटाहरू र ठेकदारहरू जमात थियो। अब के मिलो मत हो के हो त्यसबारेमा मलाई केही थाहा पाउँदिनँ।
अब तपाईँहरू यो भित्र गाउँपालिका भित्रै मात्रै हामीले दुई थरीका कुरा पायौँ, अध्यक्षज्यूले भनेको कुरा र तपाईँको कुरा फरक छ भने जुन किसिमबाट तपाईँले भन्नुभयो निर्णय बमोजिम जान सकेको अवस्था छैन, मैले आवाज उठाइराखेको छु तर यो भएन भन्ने कुरा अलिकता यो सुहाएन कि जस्तो पनि लाग्यो होइन? यो विषयमा चाहिँ थप के भन्नुहुन्छ?
अब नीति नियममा त हामीले त भन्ने कुरो हो नि त्यो यो टेन्डरमा, टेन्डर मात्र होइन, यो इपिडी भन्छ नि के भन्छ त्यो मार्फत हुनुपर्छ भन्ने मान्यता हो। भनेपछि त्यो किन भइरहेको छैन?
त्यो दिनको चाहिँ जुन किसिमको तपाईँको हातमा पनि निर्माण व्यवसायले टेन्डर दिएका रहेछन् भन्ने कुरा पनि छ। वास्तविक
अब यो कार्यालय हो, यहाँ हामी भित्र छिर्न पाइरहेको छैनौँ र यो तपाईँको पनि अधिकारको कुरो हो। हामीले तपाईँले यहाँ पुगाइसकेपछि हामी तपाईँको अफिसभित्र, यो अफिसभित्र आइसकेपछि हाम्रो टेन्डर दर्ता हुनुपर्छ र यदि यो दर्ता भएन हाम्रो टेन्डर च्यात्यो भने भोलि तपाईँ जवाब दिनुहोला भनेर भनेका छन् तिनी ठेकदारहरू।
तपाईँको हातमा उहाँहरूले दर्ता गराउने टेन्डर चाहिँ कति बजे दिएको छ, किन दिए तपाईँको हातमा, किन भित्र आउने नसक्ने वातावरण या के कारणले दिए तपाईँको?
माथि त्यो टेन्डर पुगाउन यो हामीले जहाँ पनि दर्ता गर्न सक्छौँ, अफिसभित्र हो, यो पनि अफिसै हो। अब हामीले तपाईँको हातमा यो हामीले समयभन्दा पहिला तपाईँको हातमा दिइसकेका छौँ, भोलि हाम्रो टेन्डर दर्ता भएन भने तपाईँ जवाब दिनु होला भनेर भन्नुभयो उहाँले।
तपाईँको हातमा दिनुपर्ने कारण त्यो बेलाको माहौल के थियो?
माहौल त्यो भित्र छिर्न नसक्ने, त्यो माथि अब हाकिम साहबको कोठामा जान नसक्ने, पुरा यहाँ अध्यक्षजीको कोठासम्मको हुल, त्यो 80-90 जनाको हुल उहाँभित्र माथि जान नसकेर अब च्यानल गेटमा ताला लगाएर अब त्यहाँनिर म यहाँबाट हेर्न सकेँ म त्यहाँ मेरो पनि त्यहाँसम्म पुग्न सकिनँ मैले पनि, त्यत्रो हुल थियो।
यो स्तरोन्नति भनेको छैन, कालोपत्री भन्छ भनेको।
अब यो विषयमा अन्तमा के भन्नुहुन्छ?
अन्तमा त्यही हो, अब यो जसै यो टेन्डरहरू हुन्छन् भनेपछिमा कम्तीमा पनि मिलै मतो गर्छन् भने पनि कमसेकम गाउँपालिकाको गेट यो वालभन्दा बाहिर होस् यिनीहरूको, र हाम्रो यो कार्यालयभित्र आएर मिलोमतो हुन्छ भने यहीको जवाब कसले दिने?
धन्यवाद। अब हामी यसै गरी यस कार्यालयका बेलडाँडी गाउँपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त भट्टज्यूसँग पनि हामी सोध्न चाहन्छौँ, किन इपिट प्रणाली मार्फत गाउँपालिकाले टेन्डर आह्वान नगरेको? यो विषयको प्रश्नतर्फ हामी जान्छौँ। किन गाउँपालिकाले इपिट प्रणाली मार्फत चाहिँ टेन्डर आह्वान नगरेको?
अब हामीले इबिटबाट गर्ने भनेर निर्णय त गरिया हो, उपाध्यक्षज्यूले भन्नुभयो निर्णय गरिया थियो। तथापि हामीले दुईवटा त्यो सुरुवात गर्ने क्रममा दुईवटा टेन्डरहरू हामीले इबिटी सिस्टमबाट लागू गर्ने गरेर सूचना प्रकाशन गरेका थियौँ। त्यो लकडाउनको कारण ती दुईवटा टेन्डरहरू अवरुद्ध भएर हाम्रो ती टेन्डरहरू अहिले हामीले उपभोक्ता समिति मार्फत रद्द गरेर उपभोक्ता समिति मार्फत गर्नुपर्ने अवस्था आयो। त्यही कारणले गर्दाखेरि बिचमा लकडाउनले अब अलि अप्ठ्यारो बाधा अड्चन गरेर हामीले त्यसलाई 30 दिनको सूचना केन्द्रीय पत्रिका मार्फत हामीले त्यसलाई टेन्डर गरेका थियौँ। अब यस पूर्व पनि प्रायः ती टेन्डरहरू हुँदै गरेकोमा यसपालि अब त्यस्तो होला भने हामीलाई पनि थाहा भएन होइन।
स्तरोन्नति लेखेको।
र बाहिर अब के कस्तो ठेकदारहरू जहिले पनि होहल्ला गर्थे, आफ्नो आफ्नो पक्षमा ठेक्का पार्नलाई जहिले पनि गरिराख्ने। मैले 11:15 बजे यहाँ दरखास्त यो टेन्डर बुझाउने ठाउँ यकिन गरेर त्यहाँ कर्मचारीको व्यवस्था गरेको छु र माथि सम्पूर्ण कर्मचारी माथि छन्। तल के कारणले तिनीहरू लफडा भयो त्यो कुरो मैले बुझ्न सकिनँ।
पछि सुनेको कुरो हो। तर यथार्थ चाहिँ अब हाम्रो तिनवटा टेन्डरभित्र गयो, त्यो दर्ता भयो। अब तिनीहरूको बिचमा के विवाद भएको, मैले ठेकदारहरूको विवादको विषयमा मलाई के थाहा भएन।
अब जस्तो लकडाउनको समयमा चाहिँ उसै पनि अनलाइन पद्धति मार्फत गर्नुपर्ने कार्य, अनि लकडाउनको समयमा चाहिँ जुन किसिमले कार्यालयले 30 दिने सूचना जारी गरेर जुन पुरानो जुन सिस्टम थियो त्यसको पालना गर्नुपर्ने आवश्यकता किन हो?
यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो के भयो कि त्यो दुईवटा जब टेन्डरहरू अवरुद्ध भयो नि, अवरुद्ध भइसकेपछि त्यस्तो पनि त्यस्तो अवस्था आउँछ कि भनेर हामीले त्यो छलफल गरेर केन्द्रीय पत्रिका मार्फत हामी 30 दिन सूचना प्रकाशन गरेर त्यो गरेका हौँ। त्यो पहिले पनि भइरहेको, अहिले हाम्रो लकडाउन के अरे ऊ अनलाइनबाट हाम्रो अहिले पनि एउटा पनि टेन्डर अहिले कामकाज गरेको अवस्था छैन।
त्यो मा किन लेखेको हो मा
किन, के कारण? यहाँ त कर्मचारी उस्तै छन्, IT अब तपाईँहरूले राख्नु भएको छ, कार्यालयमा सम्पूर्ण कर्मचारी पर्याप्त रूपमा छन्, त्यसो नहुनुको कारण चाहिँ के देख्नुहुन्छ?
11 7को 3 छाया गर्ने सम्बन्ध
त्यो लागू गर्ने भनेर निर्णय गरेका थियौँ, सूचना पनि निकालेको छ, त्यो निकालेको ननिकालेको दुईवटा टेन्डर हामीले निकालेका छौँ।
फेरि को किन लेखेको त्यो त बुझिहाल्यो लेखेर।
अब उपरान्तका टेन्डरहरू निकाल्ने भनेर टेन्डर परेको हो, तर अन्तमा त्यो दुईवटा अवरुद्ध भएर त्यसो पनि त्यस्तो हुन्छ कि अवस्था, किन लकडाउन छ, भोलि अप्ठ्यारो पर्न सक्छ भन्ने उद्देश्यले हामीले अब त्यो पनि एउटा माध्यमै हो
अनि फेरि यो को किन लेखेको सम्बन्धको चाहिँ पेश गर्ने सम्बन्धको
तर प्रभावकारी लकडाउनको प्रभावकारी माध्यम भने त अनलाइन होइन र?
दुईवटा
पत्रको छाया प्रति लेखेको छ। यो को किन लेखेको या त म यो को लेख्नु नलेख्नु
केन्द्रबाट, किनभने त्यो पुरै बन्द थियो, बन्द भएपछि सूचनाहरू फेल खायो, त्यो सूचनाहरू फेल खायो, म्याद थप्न पाएन। त्यो फेरि पुराना टेन्डरहरूलाई अहिले रद्द गरेर हामीले उपभोक्ता मार्फत त्यो टेन्डरहरू अहिले हामी के अरे कामहरू सुचारू गर्ने भनेर पछि निर्णय गरिएको अवस्था हो।
या त म हटाउनु पेश गर्ने सम्बन्धको पत्रको छाया म हटाउनु।
र अनलाइनबाट हामीले यदि सुचारू भइदिएको भए अनलाइनबाटै गर्ने निर्णय भएको थियो, हामी त्यही अनुरूप गर्थ्यौँ। तर त्यो बिचमा त्यो अवरुद्ध भएको कारणले मात्र त्यसरी हामीले निकालेका हौँ।
तपाईँको भनाइ चाहिँ लकडाउनको समयमा त्यो सिस्टमको अवरुद्धका कारणले गर्दा
सिस्टम अवरुद्ध भयो, केन्द्रबाट हाम्रो यहाँ फलो पनि भएन, कन्ट्याक्ट पनि भएन। एकपल्ट फोन गरेर हामीले सोद्धाखेरि तपाईँले पुनः निकाल्नुपर्छ सूचना भनेर सूचना निकाल्दाखेरि 30 दिन भयो त फेरि म्याद चाहिने भयो। त्यो हिसाबले हामीले डाइरेक्ट त्यसरी उ गरेका थियौँ। अब त्यो दुईवटा विधि हुन्, प्रक्रिया हुन्, त्यो एउटा प्रक्रियाद्वारा हामीले निकालेका हौँ।
जस्तो अरू ठाउँको चाहिँ अरू गाउँपालिका नगरपालिकाहरूको चाहिँ सिस्टम चाहिँ यो एउटै होइन र यो अनलाइन पद्धति त एउटै होला, अरूको नहुनु यहाँको मात्र हुनुको कारण के?
पछिल्लो पटकको त सायद त्यो हाम्रो के थियो भने 11 गतेसम्म म्याद थियो होइन टेन्डरहरूको, पुरानो टेन्डरहरूको। 9 गतेदेखि लकडाउन भयो, त्यो अवधिमा पुरै नेपालै लगभग लगभग पुरै बन्द भयो कि बन्द भयो, सिस्टमहरू पनि सब लक भयो, मान्छेको कन्ट्याक्ट पनि बन्द भयो। त्यो हिसाबले गर्दा अवरुद्ध भएको हो।
अब यो विषय अख्तियारमा परेको छ, यसको वास्तविकता चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन पनि गर्ला होइन, तपाईँहरूले त्यो विषयमा गर्नुहोस्। अबदेखि यी कुराहरूलाई चाहिँ यस गाउँपालिकाबाट चाहिँ सेवा प्रदाय हुने कुराहरूमा सुधार गरेर कसरी जानुहुन्छ यहाँ?
यो अहिले त्यो अवस्थाले गर्दाखेरि त्यस्तो हामीले अनलाइन सिस्टममा हामीले लागू गर्न नसकेका हो। अबदेखिका प्रायः यो लकडाउन खुलिहालेर कार्य सञ्चालन सुचारू भयो भने हामी त्यही सिस्टममा जान्छौँ, त्यसमा कुनै दुविधा छैन।
अब हामी यसै विषयलाई चाहिँ हामी एकजना निर्माण व्यवसायी पनि हुनुहुन्थ्यो र उहाँको पनि टेन्डर दर्ताको कुरा रहेछ र उहाँको टेन्डरभित्र नआउन सकेको भन्ने पनि गुनासो उहाँको छ र उहाँलाई पनि हामी थप कुरा बुझ्न चाहन्छौँ। उहाँ हुनुहुन्छ प्रकाश चन्द्र भट्ट, समयजी निर्माण व्यवसायी।
हजुर, महादेव समाजी कन्स्ट्रक्सन।
तपाईँको धारणा के छ?
त्यो दिन सर म लगभग लगभग 12:30 बजीतिर पुगेको थिएँ। अन्य साथीहरू मेरो टिमका साथीहरू पुग्नु भएको थियो। त पुगिसकेपछि यहाँ साह्रै हुल चाहिँ डह्रो थियो। लगभग 70-80 जनाको मासमै केटाहरू पनि थिए, ठेकेदार पक्षका पनि थिए, सबै थिए। र पछि अब खास गरी त्यो दिन मुखदर्शक भनेर चाहिँ प्रहरी चाहिँ मुखदर्शकै थियो त्यो बेला। अब गेटमा त्यत्तिकै झुम्बिरहेको थियो, प्रहरी पनि गेटमै थियो। त्यस्तो मतलब सुरक्षाको हिसाबले त्यति ढङ्ग आफ्नो मतलब राम्रोसँग प्रत्याभूत थिएन र केटाहरू पनि जम्मै गेटमै हुल्लिएका थिए। अब कसैले ठेकेदारले ल टेन्डर लिएर भित्र ल दिन जानलाई जाने बेला अब केटाहरूलाई तान्न उसलाई धकेल्न आइहाल्थे, त्यही भएर सम्भव भएको थिएन। गर्दा गर्दै 10-15 मिनट जति त्यत्तिकै गयो, धकेला धकेलीमै गयो। त्यसपछि ल अब के गर्ने भन्दाखेरि हाम्रो यहाँ लोकलकै साथीहरू सबै भएर उहाँ उपाध्यक्षजी हुनुहुन्थ्यो सायद क्याबनमा। फेरि ल त उपाध्यक्षज्यू हामीले त माथि जान पाइरहेको छैन, हजुरले चाहिँ यो दर्ता गराइदिनु पऱ्यो भनेर हाम्रो सबै टेन्डर किताबहरू उहाँलाई दियौँ।
तपाईँले कुन समयमा दिनुभएको छ उपाध्यक्षज्यूलाई?
हामीले लगभग 11:45 बजेको समयमा होला।
अनि त्यसपछि तपाईँहरू जुन बाहिर हुनुहुन्थ्यो होइन, बाहिर हुँदाखेरि त्यहाँ युवाको जमातले तपाईँहरूलाई के गरिरहेको थियो?
भित्र जान दिइरहेको थिएन, दर्ता गर्न जान दिइरहेको थिएन।
तपाईँहरूलाई पर्सेन्टको कुरा पनि उहाँहरूले गरेको छ भन्ने थियो नि,
खै मलाई त्यो विषयमा जानकारी भएन।
अरू अन्य कुराहरू के छ?
अन्य कुराहरू मैले देखेको कुरा स्पष्ट के हो भनेपछि सकुशल दर्ता गर्न पाउनुपर्ने हो, मतलब फ्री कम्पिटिसन हुनुपर्ने, त्यो चाहिँ हुन सकेको अवस्था थिएन।
युवाहरू त्यहाँनिर जुन किसिमको आइरहँदा तपाईँहरूलाई रोकिरहँदा त्यसको कारण के देख्नुहुन्छ?
त्यसको कारण त अब खास गरी हाम्रो यो ठेक्का सिस्टम जुन अहिले अत्याधुनिक हुनुपर्थ्यो, इबिटको कुरा भइरहेछ, त्यो भइदिए भए त्यो चान्स नै हुन्थेन, एकदमै न्यून हुन्थ्यो।
खास गरी मुख्य कारण चाहिँ त्यो हार्ड कपी हुनाले नै भएको हो। हार्ड कपी भएर अब भोलि एक पक्षले केटा युज गर्ने, भोलि अर्को पक्षले गुन्डा बोलाउने, भोलि अर्कोले भाडामा ल्याउने कुरा पनि हुन सक्ला। तर त्यसको लागि कार्यालय पनि इबी सिस्टम गरिदिएपछि सबैलाई शान्त हुन सक्छ यो विषयमा। जस्तो मानिलियो अन्य अन्य नगरपालिकामा बेलौरीमा, के अरे उता पुनर्वासमा, लालझाडीमा पनि 15-20 लाखसम्मका ठेका पनि इबिडे गरिरहेछ, तर बेलडाँडीमा आजसम्म भएको छैन। अब त्यो अब लकडाउनको कारणले हो के कारणले हो अब अफिसलाई थाहा होला होइन। तर त्यो दिनपछि हामीले उपाध्यक्षज्यूको हातमा चाहिँ दियौँ, उहाँको टेबलमा दियौँ र उहाँले दर्ता गर्न भनेर इन्सपेक्टर सरलाई दिनुभयो, यहाँनिर हुनुहुन्थ्यो। अनि उहाँले उहाँलाई दिन नपाउँदै उहाँको हातबाट टेन्डर खोसेर त्यो एउटा फुच्चे भाइ थियो, उसले लिएर गयो, उता लगेर च्यातिदियो। त्यसपछि
अब तपाईँहरू कानुनी रूपमा जानु भएको छ कि छैन?
हजुर कानुनी रूपमा गइएको छ। यहाँ पनि एउटा निवेदन पेस भएकै हो।
के के गर्नुभएको छ यहाँहरूले?
अब के के गर्नुभयो त्यो त सबै कुरो मलाई थाहा भएन सर होइन। अब साथीहरू लाग्नु भएको थियो, जानुभएको छ उता, म जिल्लातिर पनि जानुभएको हो। अब कहाँ कहाँ अख्तियारमा जानुभयो अथवा जिल्ला प्रशासनमा जानुभयो अथवा कहाँ कहाँ पुग्नुभयो मलाई त्यो थाहा भएन। तर चाहिँ कानुनी बाटो सम्हाल्नुपर्छ, लडाइँ झगडा भन्दा पनि बरु कानुनी रूपले लगाउनु, बरु बदर हुनुपर्छ, रिटेन्डर हुनुपर्छ भन्ने ठेकदारहरूको सोच छ।
समग्र निर्माण व्यवसायको तर्फबाट तपाईँ के भन्नुहुन्छ?
यस्तो हुलदङ्गा हुने गरी अब त्यो दिन यदि उहाँहरू ठेकदारहरूले जबरजस्ती गरेको भए सायद यहाँ रक्तपात पनि हुन सक्ने सम्भावना मैले देखेको थिएँ। तर जहाँसम्म लाग्यो ठेका गर्ने साथीहरू पनि अब त्यति कुल डाउनै भयो भनौँ, त्यति उत्तेजनामा आएनन्।
किन त्यो माहौल कस्तो थियो त्यतिखेरको?
र माहौल कस्तो थियो भनौँ हजुरलाई, अब 70-80 जना समूहमा एक हुल थियो भनेपछि उसले त भित्र छिन्नै दिइरहेको थियो नि त। माहौल त अब अनुमान लगाउन सजिलै छ त, सकिन्छ। एकदमै नराम्रो माहौल थियो। त्यसमा खास गरी अब पुलिस प्रशासन नजिकै भएर पनि त्यति सुरक्षा हुन सकेन। मलाई बडो दुःख लागेको कुरो त्यो हो। बरु अलिक गेटमै झुम्मिरहेको थिए सबै केटाहरू पनि गेटमै थिए, पुलिस पनि गेटमै थिए। अब ठेकदारले गेट लिएर जाने बेला अब त्यो केटाहरूले पनि धकेलिहाल्थ्यो, पुलिसले पनि ल टाढा टाढा भनेर भगाइहाल्थ्यो। कसै टेन्डर दर्ता गर्नै सकिएन।
धन्यवाद। अब यसै विषयमा हामी जुन युवाहरू परिचालन भएका थिए, युवाहरू जुन गेट बाहिर चाहिँ जुन युवाहरूको जमात थियो, उक्त जमातका नेतृत्व गरिरहेका एकजना व्यक्ति हामीसँग हुनुहुन्छ, चेत बहादुर शाह। उहाँसँग पनि हामी कुरा गर्न चाहन्छौँ। के थियो त्यो विषय, तपाईँहरू किन प्रयोग हुनुभएको थियो त्यहाँ बाहिरपट्टि?
हामी प्रयोग त भएको थिएन। र अर्को कुरा तपाईँले अब नेतृत्व भन्नुभयो, नेतृत्व पनि त्यस्तो नेतृत्वले पुरै जमात बनाएर ल्याएको थिएन। त्यो पूर्व 7वटा टेन्डरहरू भएको छन्, त्यो 7वटा टेन्डर पनि कुनै कम्पिटिसनको हिसाबले गएका छैनन्, 7 मिलेमतमा भएका छन्। त्यो कुरा हामीलाई पुरै जानकारी छ। दुईजना के अरे चौन्नीबाट आउँदा, दुईजना अर्को ठाउँबाट आउँदा पनि युवाहरूले यसो गर्यो भनेर तिनीहरूले लिएको प्रमाण, तिनीहरूले उ गरेको कति छ के छ हामी त्यो देखाउन सक्छौँ, 100% हो। अनि त्यो दिनको कुरामा चाहिँ हामीले बाहिर गएर ठेकदारसित कुनै किसिमको बार्गेनिङ गरेका छैनौँ। हामीले चाहिँ कम्पिटिसनमा हाल्नुहोस्, बिलोकको कति हाल्ने त्यो किसिममा जानुहोस् भनेको छ। एउटा कुरा हाकिम साहबलाई पनि थाहा होला, जुन मान्छेले जुन व्यवसायीले अहिले मुद्दा हालिरहेछन्, जुन व्यवसायीको अहिलेको उचित तर्क छ, त्यो फाइलहरूको फाइल गएको थिएन, अगाडि नै फाइल माथि गइसकेको थियो मदन खत्रीजीको फर्मबाट।
तपाईँहरू त्यहाँनिर प्रयोग हुनुको कारण के?
प्रयोग भएको छैन, हामी प्रयोग भएको छैन।
अब बाहिर आएको कुराहरू सुन्दाखेरि तपाईँहरूले 10%को माग पनि गर्नुभएको रहेछ।
एकदम त्यो भन्न माग हामीले गरेका छैनौँ। स्पष्ट कुरा बुझ्नुहोस्, स्पष्ट कुरा भन्नेलाई पनि भनिदिनुहोस्, सुनाउनेलाई पनि सुनाइदिनुहोस्। जसले हामीलाई 10%, हामीले 10%को डिल गरेका छ भने हामी जवाब दिन तयार छौँ। म युवाको तर्फबाट म जवाब दिन पनि तयार छु, किनकि त्यहाँ त्यो किसिमको कसैसँग डिल भएको छैन। कुरा के हो भने बाहिरनिर यहाँ हामी मिल्छु गर्छु भनेर मिलेमतो हुन्छ, बाहिर पैसा जान्छ अर्को ठाउँ जान्छ, युवाहरूलाई पनि 10% छुट्याउनुपर्छ भनिसकेपछि ठेकेदार साथीहरूले चाहिँ, व्यवसायी साथीहरूले चाहिँ युवालाई गर्न लागिरहेको उसमा सहयोगमा फेरि त्यो ठुलो कुरा पनि रहेन भन्ने मिलेमतोको कुरा बाहिर भएको हो। माथि त्यही साथीले माथि फाइल बुझाएर ल अब मिलेमतो भइसक्यो, मेरो फाइल चाहिँ रिटर्न आउँछ भनेर एउटा फाइल हाकिम साहबकोबाट सबभन्दा पहिलो फाइल बाहिर आएको छ मदन खत्रीजीकै।
अब यहाँनिर कुरा के छ भने युवाहरूको जो प्रयोग त्यहाँ भएको थियो बाहिरपट्टि गेटमा, अब तपाईँहरूले खबरदारी गर्ने कुराहरू त्यहाँनिर अलिकता सुहाएन जस्तो पनि लाग्यो हामीलाई। किन लाग्यो भने तपाईँहरूले बरु कार्य गर्दाखेरि खबरदारी गर्ने कुरा हुन्, स्तरीय काम हुनु पर्यो भन्ने खबरदारी गर्ने कुरा हुन्, तर टेन्डर नै रोक्ने, प्रतिस्पर्धा हुन वञ्चित गराउने कार्य त अलिक सुहाएन नि जस्तो लाग्यो नि मलाई।
त्यो एकदम सही पनि हो। हामीले कुनै टेन्डर रोक्ने यहाँ कुनै साथीमाथि पूर्वाग्रही ढङ्गले 80 जनाको जमातै भए पनि कोही साथीहरूले उल्टा शब्द बोलेर कसैमाथि केही गरेको छैन। लास्टमा गेटनेर मान्छे चाहिँ आएकै हुन्, आफ्नो नाममा चेक भएन भनेर विरोध पहिला मिलेमतो गर्ने पछि विरोध गर्ने हुँदाखेरि चाहिँ केटाहरू गेटमा आएकै हुन्, नआएको होइनन्। र अर्को कुरा फाइल च्यातेको फाइल खोसेको कुरामा स्पष्ट भयो हुन्छ, 12:05 पछि गेट छोडेर गइसके।
उपाध्यक्षज्यू जान खोज्दाखेरि चाहिँ टाइम अप भइसक्यो, एक त तपाईँ जनप्रतिनिधि मान्छे भनेर चाहिँ त्यो आक्रोशमा खुसिएकै छ, त्यो एकदम त्यो देखिएकै कुरा हो, सबै अगाडि छन्, कानुन अगाडि थियो, सबको अगाडि भएको कुरा। र अर्को कुरा हातपात अनि कसैलाई धम्काउने डराउने काम र अनि यो टेन्डरमा कसैले तिमीहरूले हाल्न पाउँदैन, तिमीहरूले चाहिँ हाल्न पाउँछ चाहिँ यहाँ युवाहरूको न धारणा थियो, न गरिएको थियो, न गर्नेछ।
त्यसो भए तपाईँहरूले 10% तपाईँ युवाहरूले पाउनुभयो, अनि त्यसपछि त्यो एउटा टेन्डर पनि पार्न दिनुभयो, तपाईँहरूले भित्र प्रवेश गर्न दिनुभयो, त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
त्यो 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 गलत हो। 10 नै स्वीकार्दै त्यो कुनै कुरै छैन।
तपाईँहरूलाई पर्सेन्ट दिएको कुरा स्वीकार्नुहुन्छ कि नै?
10% कुरा पर्सेन्ट दिएको कुरा भन्दैछु नि तपाईँलाई, पर्सेन्ट दिएको कुरामा उहाँहरू हामीलाई 10% चाहिन्छ, मिलेमतो गर्नुहोस् भनेर हामीले 10% मागेको छैन।
नै भित्र नघुस्न दिनुको कारण के त?
नघुस्न दिनुको कारण त्यही उहाँहरूले मिलेमतो गरेर बाहिरबाट आइसक्यो भने मिलेमतो गर्नुभयो भनेर केटाहरू पछि उहाँ मिलेमतो गरेको छ कसो हो भनेर यहाँबाट चेकमा मेरो नाम छ कि नै भनेर गएर समेत गरेको छ। यो चाहिँ कुनै किसिमको ऊ होइन, केही कमजोरी अफिसको इडिबीको कारणले अफिसको प्रब्लम होला, नभए भने ठेकेदारहरूको आपसमा तालमेल थिएन, आपसमा पाउनुपर्नेले पाएन, त्यही भएर ऊ भएको। यसमा युवालाई दोष दिने काम त्यो बिल्कुल गलत। योभन्दा अगाडि पनि भएका हुन्, तर योभन्दा अगाडि बेलडाँडीका युवा जागेका थिएनन्। या त सम्पूर्ण टेन्डर इडिबी मार्फत हार्ड कपी भए पनि के अरे कुनै किसिमको मिलेमतो हुनु हुँदैन, सबै बिलो हालेर कतिले सक्छ, म सबभन्दा म गर्छु, म हाल्छु, कम हाल्छु भन्नेले बढी बिलो हाल्ने साथीले काम पाउनुपर्छ यो पछिका काम, नभयो भने यस्तो खबरदारी अझै पनि भइराखेको छ।
यहाँनिर खबरदारी कुरा जोड्नुभयो तपाईँले होइन? जस्तो अब सबै त्यहाँ निर्माण व्यवसायहरूलाई प्रतिस्पर्धात्मक रूपमा तपाईँहरूले जान दियो भने गेटबाट गाउँपालिकाको हितको लागि पनि त्यहाँ प्रतिस्पर्धाको रूपमा चाहिँ कम भन्दा कममा चाहिँ ठेक्का सदर हुन्थ्यो कि होइन? तपाईँहरूको त्यहाँ प्रयोगले गर्दाखेरि पनि प्रतिस्पर्धा गर्न पाएनौँ भन्ने निर्माण व्यवसायीहरू आरोप छ होइन?
हाम्रो चाहना पनि त्यही हो। त्यहाँ जतिजना 33-34 जनाको सायद टेन्डर किन्ने 34 जना साथीहरू हुनुहुन्थ्यो, त्यसमा कतिजना साथीहरूले हामीलाई, कतिजना साथीहरूले सही भन्दा रहेछन्, त्यो पनि बुझिदिनु होला। अनि अर्को कुरा, हामीले कुनै साथीलाई भित्र नजानुहोस् भनेर पहिला नै ल मिलेमतो हुनुपर्छ, युवाले यति पाउने तपाईँहरूले यति पाउने भन्ने किसिमका कुरा भएकै छैनन्। हामीले चाहिँ के भन्यो भने स्टार्टिङदेखि नै तपाईँहरू बिलोमा हाल्नुहोस् चाहिँ भनेकै हो।
तपाईँहरू त्यहाँनिर प्रस्तुत हुने र त्यहाँनिर त्यो तपाईँ आफै आत्मिक रूपमा तपाईँ सोच्नुहोस् त, त्यहाँनिर तपाईँको प्रस्तुति, तपाईँहरू युवाहरूको प्रस्तुतिलाई कतिको रूपमा तपाईँ हेर्नुहुन्छ? त्यहाँनिर सुहायो तपाईँहरूको प्रस्तुति?
हिजोको दिनको त्यो प्रस्तुति नसुहायो होला, हाम्रो जमात आयो युवाहरूको नसुहायो होला, त्योभन्दा अगाडिको प्रस्तुति के थियो त त्यो बुझ्नु भएको छ तपाईँहरूले?
त्यस्तो कुरालाई तोड्नतर्फ लाग्नु पऱ्यो नि।
हो तोड्नै लाग्यो, तोड्नलाई आएको, तोड्नै लागेको कुरा हो त्यो, त्यस्तो कुरा होइन। फेरि टाइम भन्छ अझै यो टेन्डर के अरे कसैले नहाल्यो भने मिलोमतो त बाहिर पनि गरि नै रहेछन् होइन, 12% अफिसलाई दिने, यहाँ उसलाई दिने, यस्ता कुराहरूले हामीले त्यहाँनिर के भन्ने त ल नाइ यो बदर हुनुपर्छ, टेन्डरै हुनु हुँदैन, बजेट फ्रिज जान्छ भन्नेसम्मको कुरा त हामीले नि गर्नुभयो।
अब यतिखेर हामीले बेलडाँडी गाउपालिका कार्यालयले जुन टेन्डर आह्वान गरेको विषय थियो, यो विषयमा हामीले रिपोर्टिङ गऱ्यौँ र यसको वास्तविकता अनुसन्धान भने अबको दिनमा जुन निर्माण व्यवसायहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँहरूले उजुरी गर्नुभएको छ, यसको वास्तविक अनुसन्धान भने न्यायिक निकायले गर्नेछ भन्दै म रमेश प्रसाद भट्ट यस कार्यालयबाट बिदा चाहन्छु। नमस्ते।